नमस्ते तपाईहरु सबैजनालाई गण्डकी प्रदेशको लोकसेवा आयोग अन्तर्गत वन रक्षकको तयारी गरेर बसिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई आज मैले पुनः गण्डकी प्रदेशको वन रक्षक लोकसेवा आयोग अन्तर्गत एकदम विशेष खण्ड लिएर आएको छु, भाग 2। यो सेटमा चाहिँ तपाईले जति प्रश्न छन् ती प्रश्नहरू एकदमै परीक्षाको दृष्टिकोणले महत्त्वपूर्ण र विगतमा सोधिएका प्रश्नहरूको मोडालिटीको आधारमा चाहिँ तयार गरेका प्रश्नहरू छन्। त्यसैले यो भिडियोलाई तपाईले कति पनि स्किप नगरी अन्तिमसम्म हेर्नुभयो भने अवश्य पनि यो भिडियोबाट तपाईले धेरै कुराहरू सिक्नुहुनेछ भन्ने मैले अपेक्षा लिएको छु। साथै हाम्रो गण्डकी प्रदेशको 10 दिने एकदम विशेष कमान्डो क्लास हाम्रो गण्डकी प्रदेशको चाहिँ 10 दिनको लागि चाहिँ चल्न गइरहेको एकदम विशेष कमान्डो क्लास चाहिँ आज साँझ 8 बजेदेखि सुरु हुँदैछ। 2081 साल 11 महिना 27 गते अर्थात् आज साँझ चाहिँ 8 बजेदेखि सञ्चालन हुँदैछ। तपाईले यो क्लासमा चाहिँ तपाईले विगतका परीक्षामा चाहिँ हाम्रो 55 भन्दा बढी प्रश्न फस्न सफल भएका छन्। ती त्यस्तै अहिले गण्डकीमा त्यस्तै नमुनाको प्रश्नहरू चाहिँ छलफल गराइन्छ। हरेक दिन 60 प्रश्नको इक्जाम हुन्छ र पिडिएफ सिट उपलब्ध गराइन्छ। हरेक दिन नमुना परीक्षा हुन्छ, फिडब्याक हरेक दिन चाहिँ के अरे नमुना परीक्षा हुन्छ, फिडब्याक हुन्छ। अनि तपाईले सम्पूर्ण इकाइको गण्डकी प्रदेशको जति पनि पाठ्यक्रम छ त्यसको भाग 1 देखि भाग 22 सम्मको सम्पूर्ण इकाइको पिडिएफ नोट पाउनुहुन्छ, जसले गर्दा तपाईले अब अरू प्रदेशमा अरू तयारी गर्दाखेरि तपाईले कुनै पनि बुक किन्न नपर्ने गरी तपाईलाई चाहिँ मैले पिडिएफ उपलब्ध गराउने छु। त्यसैले तपाई कोही साथीहरू क्लास लिन इच्छुक हुनुहुन्छ भने यो भिडियो राम्रोसँग हेरिसकेपछि तपाईले डाइरेक्ट वाट्सएपमा यो वाट्सएप नम्बरमा चाहिँ तपाईले सम्पर्क गर्न सक्नुहुनेछ क्लासको लागि। क्लासको विस्तृत विवरण तपाईले यहाँबाट बुझिसक्नुभयो। त्यसैले तपाई यदि कोही इच्छुक हुनुहुन्छ भने हतार के अरे ढिला नगर्नुहोस्, किनभने आज साँझबाट क्लास सुरु हुँदैछ। तपाईँको 1-2 दिन छुट्नु भनेको 100-200 प्रश्न छुट्नु हो, त्यो प्रश्नको फिडब्याक छुट्नु हो। त्यसैले कोही पनि साथी चाहिँ ढिला नगर्नुहोस्, तपाईँ तुरुन्त यो क्लासको लागि जोडिनुहोस्। यो कमान्डो सेट भनेको तपाईँको अहिलेसम्म तपाईँले पढेका कुराहरूलाई चाहिँ मैले कति परीक्षामा कति मिलाउन सक्छु भनेर तपाईँले चेक गर्ने ठाउँ हो, आत्ममूल्याङ्कन गर्ने ठाउँ हो भने अरू चाहिँ सम्पूर्ण विषयवस्तुहरूको चाहिँ छोटकरीमा ज्ञान लिने र छोटकरीमा सबै विषयवस्तुलाई चाहिँ बुझ्ने ठाउँ हो है त। त्यसैले तपाईँहरू कोही साथीहरू, तपाईँको आफन्त साथीभाइ कोही क्लास लिनको लागि इच्छुक हुनुहुन्छ भने एकदमै न्यून शुल्कमा मात्र रु 500 मा तपाईँलाई चाहिँ 10 दिनको क्लास, पुरै बुकलाई पुग्ने खालको पिडिएफ नोट र 10 दिनमा चाहिँ 10 छक्का 60 600 भन्दा बढी क्वेसन सेटहरू तपाईँले पाउन सक्नुहुनेछ मात्र रु 500 रुपियाँमा है। अब यो आजको यसलाई चाहिँ सुरु गर्नुभन्दा अगाडि तपाईँले के गर्नु पर्यो त भन्दाखेरि यो प्रश्नलाई पनि तपाईँले गएर यो फेसबुक पेजबाट प्रश्न डाउनलोड गर्ने है। यो फेसबुक पेजमा चाहिँ यो प्रश्नहरू हुन्छ, यो फेसबुक पेजबाट प्रश्न डाउनलोड गर्नुहोस्। अनि के गर्नुहोस् त भन्दाखेरि इक्जाम गर्नुहोस्। अनि त्यो डाउनलोड गरेपछि तपाईँ आफै इक्जाम गर्नुहोस्। इक्जाम गरिसकेपछि तपाईँले गरेको इक्जाम अनुसार चाहिँ कतिवटा प्रश्न मिल्यो भनेर यो भिडियो हेरेर तपाईँले चाहिँ मूल्याङ्कन गर्नुहोस्। तपाईँले एकदम धेरै एकदम मेहनत गरेर चाहिँ तपाईँले यो प्रश्नहरू चाहिँ समाधान गर्न सक्नुभयो अथवा यो प्रश्नमा तपाईँले 90% क्रस गर्न सक्नुभयो भने तपाईँले पछि लोकसेवामा सोध्ने पनि यस्तै खालको प्रश्न हो। प्रश्न नम्बर 1 मा छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 कहिले जारी भएको थियो त भन्दाखेरि विक्रम सम्वत 2029 सालमा जारी भएको थियो। अनि नेपालको सबैभन्दा पुरानो संरक्षित क्षेत्र कुन हो भने पुरानो संरक्षित क्षेत्र चितवन राष्ट्रिय निकुञ्ज हो। नेपालको सबैभन्दा पुरानो राष्ट्रिय निकुञ्ज पनि हो। अब तपाईँले धेरैजनाले चाहिँ अर्को कुरा, तपाईँले मेरो भिडियो हेर्नको लागि, मेरो भिडियो बुझ्नको लागि तपाईँले आफूले अलिअलि पढेको हुनुपर्छ। युट्युबहरूको मैले धेरै कमेन्टहरू हेर्छु, त्यो कमेन्टबाट चाहिँ तपाईँहरू अधिकांश मित्रहरूको चाहिँ हैसियत देखिन्छ है। मैले निजामती सेवामा काम गर्न लागेको मेरो 10 वर्ष पुगिसक्यो। म अरूको जस्तो हचुवातालमा पढाउने अनि जे मन लाग्यो त्यो कहिलेकाहीँ क्वेसन मिस्टेक होला आफ्नो ठाउँमा छ, तर मैले तपाईँलाई एकदम जस्तै चितवन राष्ट्रिय निकुञ्जको कार्यालय कहाँ छ? चितवन राष्ट्रिय निकुञ्जको 4% भूभाग के अरे नवलपरासी पूर्वमा पर्छ। भनेपछि चितवन राष्ट्रिय निकुञ्ज कहाँ छ भन्दाखेरि तपाईँले गण्डकी भन्नुहुन्छ। चितवन राष्ट्रिय निकुञ्ज जस्तै गण्डकी प्रदेशमा चाहिँ चितवन राष्ट्रिय निकुञ्जको पूर्ण या आंशिक भाग फैलिएको छ भने चाहिँ आंशिक भाग फैलिएको छ, अथवा गण्डकी प्रदेशमा चाहिँ चितवन राष्ट्रिय निकुञ्जको केही भाग फैलिएको छ भन्ने हो। अनि तपाईँले चितवन राष्ट्रिय निकुञ्ज पनि गण्डकीमा पर्छ भनेर बस्नु भएको छ। तपाईँहरू जतिको त्यो कमेन्ट जसले गर्छ तपाईँको जति मूर्ख को छ भन्नुहोस् त ल। गण्डकीको के अरे चिडिया के अरे चितवन राष्ट्रिय निकुञ्जको मुख्य कार्यालय चितवनमा छ, अनि कार्यालय त्यहीँ छ, त्यो न के अरे नवलपरासीमा त्यस चेक पोस्ट छ न केही छ, त्यसको केही अंश गण्डकीमा परेको हो। त्यसैले पहिले बुझ्नु होला मित्र, राम्रोसँग प्रश्न बुझ्नु होला, अनि पछि मात्र कमेन्ट गर्नु होला के। तपाईँहरूले कमेन्ट गर्नु नपाइने भने तर लजिकल, अलिकति रचनात्मक, अलिक सृजनात्मक कमेन्ट गर्नु होला। आफूले नबुझ्ने अनि अर्कालाई सिकाउनु खोजेर हुँदैन। तपाईँलाई ढोरपाटन शिकार चाहिँ कहाँ छ भन्दा कहाँ पर्छ? ढोरपाटन शिकार चाहिँ तपाईँको जस्तो मूर्ख दिमाग हुन्छ धेरैजनाको, त्यसले हो के अरे रुकुममा पर्छ भने ढोरपाटन आर चाहिँ कहाँ पर्छ भने सोद्धाखेरि गण्डकी प्रदेशमा पर्छ भन्ने हो। तर त्यो कुन कुन जिल्लामा फैलिएको छ भने चाहिँ रुकुम र पूर्वी रुकुम, म्याग्दी र बागलुङमा फैलिएको छ भन्ने हो। कतिवटा प्रदेशमा छ भने चाहिँ लुम्बिनी र गण्डकी हो। यति कुरा त बुझ्न पर्यो नि, कहाँ पर्छ भने चाहिँ गण्डकीमा पर्छ भनेर के अरे उ गरिन्छ। अनि प्रश्न नम्बर 3 मा छ, आर्थिक सर्वेक्षण 2080 अनुसार नेपालमा हालसम्म सामुदायिक वनको सङ्ख्या कति रहेको छ भन्दाखेरि यो चाहिँ आर्थिक सर्वेक्षण 2081 को चाहिँ यो राष्ट्रिय तथ्याङ्क विभाग के अरे अर्थ मन्त्रालयले प्रकाशन गर्ने अथवा राष्ट्रिय तथ्याङ्क विभागले प्रकाशन गर्ने प्रतिवेदन अनुसार हो। यो त्यहाँबाट चाहिँ लिएको प्रश्न हो, 23,601। अनि प्रश्न नम्बर 4 मा छ, तलको मध्ये कुन वन्यजन्तुको शिकार गरेमा 6 महिनादेखि 1 वर्षसम्म कैद हुने व्यवस्था रहेको छ त भन्दाखेरि यो चाहिँ सानो बँदेल र आसामी बाँदर चाहिँ संरक्षित हुन्, त्यसैले यिनीहरूको चाहिँ 1 लाखदेखि 5 लाख हुन्छ, 1 वर्षदेखि 10 वर्ष कैद हुन्छ भने जङ्गली बँदेल चाहिँ संरक्षित होइन, त्यसैले यसको चाहिँ 20,000देखि 50,000 जरिवाना र 6 महिनादेखि 1 वर्ष कैद हुन्छ। प्रश्न नम्बर 5 मा छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार तलको मध्ये कुन शिकार अनुज्ञापत्र विदेशी नागरिकलाई प्रदान गरिँदैन त भन्दाखेरि यो चाहिँ जिल्ला शिकार अनुज्ञापत्र चाहिँ विदेशी नागरिकलाई चाहिँ प्रदान गरिँदैन, यो नेपाली नागरिकलाई मात्रै हुन्छ है। प्रश्न नम्बर 7 मा छ, 6 मा छ, तलको मध्ये कुन शिकार अनुज्ञापत्र डिबले प्रदान गर्छ? जिल्ला शिकार अनुज्ञापत्र चाहिँ डिभिजनल वन अधिकृतले प्रदान गर्ने व्यवस्था रहेको छ। अनि प्रश्न नम्बर 7 मा छ, शिकारको आधारमा समूहमा नमिल्ने वन्यजन्तु तलको मध्ये कुन हो भनेको छ। हेर्नुहोस् यहाँ छुट्याइदियो, शिकारको आधारमा चाहिँ कुन मिल्दैन भने शिकारको आधारमा चाहिँ सानो बँदेल मिल्दैन, किनभने यो संरक्षित वन्यजन्तु हो, यसलाई चाहिँ शिकार गर्न मिल्दैन। अरू चाहिँ जङ्गली बँदेल, नावल र झारलाई चाहिँ शिकार गर्न मिल्छ। अब प्रश्न नम्बर 8 मा छ, तलको मध्ये कुन भनाइ गलत छ भनेको छ। तलको मध्ये कुन भनाइ गलत छ भन्दाखेरि जस्तै हेर्नुहोस्, नेपालको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज से फोक्सुन्डो होइन, यो भनाइ गलत छ होइन। अनि रारा नेपालको सबैभन्दा ठुलो संरक्षित क्षेत्र हो, यो पनि गलत छ। रातो पाण्डाको मुख्य आहार निगालोको पात हो, तर यो डीले के भन्यो, क र ख गलत छन् भने चाहिँ क र ख गलत छन्, ग ठिक छ, क र ख गलत छन्, ग ठिक छ भने चाहिँ यसको उत्तर डी भयो। तपाईँलाई यो क्वेसन चाहिन्छ भने यो क्वेसनको तपाईँले चाहिँ यो क्वेसन सेट चाहिँ तपाईँलाई आवश्यक पर्छ, पिडिएफ सेट आवश्यक पर्छ भने यो क्वेसनको चाहिँ तपाईँले यो फेसबुक पेजबाट चाहिँ डाउनलोड गर्नु होला है। यो चाहिँ इमेज फाइलमा हुन्छ, फेसबुकमा भएको इमेज हुन्छ, त्यसलाई चाहिँ डाउनलोड गर्नु होला। प्रश्न नम्बर 9 मा छ, 1 हेक्टर क्षेत्रफलमा कति वर्गमिटर हुन्छ भनेर चाहिँ 1 हेक्टर क्षेत्रफलमा कति वर्गमिटर हुन्छ भन्दाखेरि 1 हेक्टरमा चाहिँ 10,000 वर्गमिटर बराबर 1 हेक्टर हुन्छ। अनि प्रश्न नम्बर 10 मा छ, तलको मध्ये सही विकल्प छनौट गर्नुहोस् भनेको छ। हेर्नुहोस् यो, अब यो चाहिँ तपाईँले यस्ता प्रश्नहरू चाहिँ लोकसेवामा फाइनलमा त सोध्दैन, तर तपाईँले एउटा प्रश्नबाट तपाईँले कम्ती पनि योबाट 6वटा प्रश्न सिक्नु। जस्तै हिरासतमा कसलाई राखिन्छ, थुनुवालाई राखिन्छ, एउटा प्रश्न जान्ने हो होइन। कारागारमा कसलाई राखिन्छ, कैदीलाई राखिन्छ, दुईवटा प्रश्न जानियो। अनि वन्यजन्तु अस्पताल के को लागि हो भन्दाखेरि बिरामी वन्यजन्तुको लागि 3वटा जानियो। चिडियाखाना भनेको प्रदर्शनी स्थल पनि हो, 4वटा। प्राणी उद्यानमा चाहिँ पक्राउ असहाय वन्यजन्तुहरूलाई राखिन्छ। 24 घन्टा भनेको पक्राउ परेको व्यक्तिलाई मुद्दा हेर्ने अधिकारी समक्ष पुर्याउने कुरासँग सम्बन्धित छ। त्यसैले यसको उत्तर चाहिँ के हुन्छ, डी हुन्छ। यस्ता लजिकल प्रश्न लोकसेवामा यो प्रश्न सोध्दैन। अब तपाईँहरूमध्ये कोही चाहिँ एकदम त्यो नेगेटिभ कुराहरू मात्रै केलाउने, कमजोरी मात्रै केलाउने तपाईँहरू हुनुहुन्छ नि, हो तपाईँले के भन्नुहुन्छ, यस्तो हावा प्रश्न भन्नुहुन्छ। तपाईँले यो मैले लोकसेवामा सोध्छ भनेको छैन, तर प्रश्न बुझ्न पऱ्यो, कन्सेप्ट बुझ्न, यही एउटा प्रश्नको माध्यमबाट धेरै प्रश्न बुझ्ने गरी पढ्ने हो है।
प्रश्न नम्बर 11 मा छ गण्डकी प्रदेशको कुन क्षेत्रमा हिउँ चितुवा पाइन्छ भन्दाखेरि उच्च हिमाली क्षेत्रमा पाइन्छ हिउँ चितुवा हैन। गण्डकी प्रदेश मात्र होइन, नेपालको सबै प्रदेशमा। अनि गण्डकी प्रदेश वन ऐन अनुसार सामुदायिक वनको समूहको पदावधि चाहिँ गण्डकी प्रदेश अनुसार चाहिँ 3 वर्ष, सङ्घीय वन ऐन अनुसार 5 वर्ष। अनि 13 मा छ सुनाखरीको राजधानी भनेर कुन संरक्षण क्षेत्रलाई जनाउँछ भनेको, सुनाखरीको राजधानी भनेर कुन संरक्षण क्षेत्रलाई जनाउँछ भनेको छ। यसको प्रश्नको पनि तपाईले के गर्नु पर्यो त भन्दाखेरि आज क्वेसन अफ the day भयो यो, यसको प्रश्नको उत्तर चाहिँ तपाईले कमेन्ट गर्नु पर्यो सबैजनाले है। प्रश्न नम्बर 14 मा छ गण्डकी प्रदेश वन ऐन अनुसार उपभोक्ता समूहमा कति प्रतिशत महिला हुनुपर्ने व्यवस्था रहेको छ भनेको छ। गण्डकी प्रदेश वन ऐन अनुसार उपभोक्ता समूहमा कति प्रतिशत महिला हुनुपर्ने व्यवस्था रहेको छ त भन्दाखेरि यो चाहिँ कति हो, 50% हो यो। मैले योभन्दा अगाडिको सेटमा भनेको थिएँ सबैभन्दा धेरै मिलाउने एउटालाई मैले निःशुल्क कमान्डो पढाउँछु भनेर एकजना छनौट भइसक्नु भएको छ। तपाईँ पनि यो सेटबाट चाहिँ सबैभन्दा धेरै जसले मिलाउँछ, जसले अनुशासित हुनुहुन्छ, जसले चाहिँ मेरो च्यानल अथवा पोस्ट सेयर गर्नुहुन्छ, त्यति मध्येबाट चाहिँ तपाईँले क्वेसन मेरो पोस्टहरू सेयर गर्ने र यो च्यानल सब्सक्राइब गर्ने अनि यहाँको चाहिँ तपाईँले राम्रो प्रश्न, टप प्रश्न मिलाउँछ तपाईँ मध्येबाट पनि मैले छानेर एकजनालाई कमान्डो क्लास निःशुल्क गरिदिन्छु है, 500 रुपियाँ। प्रश्न नम्बर 25 मा छ तलको मध्ये कुन वन्यजन्तुको आखेटो पहाड हो भनेको छ। यो त माथिका सबै आखेटो पहाड हो, छाला, रौँ, नङ्ग्रा। प्रश्न नम्बर 16 मा छ सामान्यतया वन क्षेत्रमा कस्तो प्रजातिलाई मिचा प्रजाति भनिन्छ भन्ने छ। वन क्षेत्रमा चाहिँ कस्तो प्रजातिलाई मिचा प्रजाति भनिन्छ त भन्दाखेरि विदेशबाट आयातित प्रजातिहरू एकदम कम उपयोगी हुन्छन्, मिचा प्रजाति छिटो फैलिन्छन् होइन, त्यसैले यसको उत्तर माथिका सबै हुन्छ। अनि प्रश्न नम्बर 17 मा छ नेपालको तराई वन क्षेत्रमा देखेको मुख्य मिचा प्रजाति तलको मध्ये कुन हो भन्दाखेरि तराईमा देखेको काँडे बनमारा, चुरे तथा शिवालिकमा थागल, चितवन राष्ट्रिय निकुञ्जमा देखिएको लहरे बनमारा, पोखराको फेवातालमा देखिएको जलकुम्भी। अनि प्रश्न नम्बर 18 मा छ वन ऐन 2076 ले वन कर्मचारीलाई दिएको अधिकार तलको मध्ये कुन हो त? जस्तै पक्राउ गर्ने अधिकार दिएको छ कसुरदारलाई, घुँडाभन्दा मुनि लाग्ने गरी गोली हान्ने अधिकार दिएको छ होइन, शान्तिपूर्ण तरिकाले कसुरदारलाई नियन्त्रण गर्ने। यसको उत्तर चाहिँ माथिका सबै हुन्छ है। प्रश्न नम्बर 19 मा छ गण्डकी प्रदेश तलको मध्ये कुन कार्यको लागि प्रसिद्ध छ भन्दाखेरि कार्य भनेको छ। सुनाखरी संरक्षण भनेको संरक्षण भयो हैन, ठुलो सिमसार क्षेत्रको रूपमा पनि होइन, यो त कोशी टप्पु हो। कार्य भनेको जस्तै शिकार कार्य छ नि, शिकार गर्ने कार्यलाई चाहिँ साहसिक कार्य मान्छ। यसको लागि चाहिँ गण्डकी प्रदेश चाहिँ एकदम चर्चित छ, किनभने ढोरपाटनमा शिकार आरक्षित छ। प्रश्न नम्बर 20 मा छ पाखनबेतको कुन भाग काष्ठजन्य पैदावारमा प्रयोग गरिन्छ? कुनै पनि होइन। यसको पनि एक्सप्लेन गर्न पर्दैन होला सायद होइन, तपाईँले बुझिहाल्नुहुन्छ यो त। प्रश्न नम्बर 21 मा छ गण्डकी प्रदेशमा रहेको नेपालको सबैभन्दा ठुलो संरक्षण क्षेत्र कुन हो? नेपालको ठुलो भने नि गण्डकीको ठुलो भने नि अन्नपूर्ण संरक्षण क्षेत्र 7629। प्रश्न नम्बर 22 मा छ सामुदायिक वन सामान्यतया नेपालको कुन क्षेत्रमा बढी प्रभावकारी भएको छ भन्दाखेरि चाहिँ मध्य पहाडी क्षेत्रमा। अनि प्रश्न नम्बर 23 मा छ साझेदारी वन व्यवस्थापनका साझेदार सरोकारवालाहरू निकायहरू कुन कुन हुन् भन्यो भने चाहिँ जस्तै एउटा स्थानीय तह, नेपाल सरकार र स्थानीय, यसलाई चाहिँ three tier of collaborative forest भन्छ। म्यानेजमेन्ट भनेको साझेदारी वन व्यवस्थापनका चाहिँ तीनवटा चक्का हुन् यिनीहरू पाङ्राहरू, स्थानीय तह, नेपाल सरकार र स्थानीय जनता। स्थानीय जनता भनेको साझेदारी वन उपभोक्ता समूह, नेपाल सरकार भनेको डिभिजन वन कार्यालय, स्थानीय तह भनेको त सम्बन्धित के अरे स्थानीय तह। प्रश्न नम्बर 24 मा छ रामसार सूचीमा परेको नेपालको पहिलो सिमसार क्षेत्र कुन हो भन्यो भने चाहिँ कोशी टप्पु वन्यजन्तु आरक्षणभित्रको सिमसार क्षेत्र हो है। यो कोशी टप्पु वन्यजन्तु आरक्षण भएको छ, तर आरक्षण सिमसारमा पर्ने त होइन, त्यो आरक्षणभित्रको सिमसार क्षेत्र हो, यो बुझ्नु होला तपाईँहरूले। प्रश्न नम्बर 25 मा छ फेवा सहित कास्कीका 10वटा ताल क्षेत्र कहिले रामसार सूचीमा सूचीकृत भए त भन्दाखेरि यिनीहरू कहिले सूचीकृत भए त 2016 फेब्रुअरी 2 मा है। यो चाहिँ सिमसार दिवसको दिन नै यिनी सूचीकृत भएको हुन् 2016 मा। प्रश्न नम्बर 26 मा छ गण्डकी प्रदेशमा रहेको एकमात्र साझेदारी वन चाहिँ मध्यबिन्दु साझेदारी वन हो, नवलपरासी पूर्वमा छ यो।
अनि 27मा छ, नेपालको वन नियमावली कहिले राजपत्रमा प्रकाशन भएको थियो? नेपालको वन नियमावली चाहिँ 2079 साल 3 महिना 16 गते प्रकाशन भएको हो। तर तपाईँलाई कहिले भएको भनेको छ? 2079 सालमा। प्रश्न नम्बर 28मा रहेको छ, तलको मध्ये कस्तो व्यक्तिलाई हिरासत कक्षमा राखिन्छ भन्दाखेरि माथिका जस्तै कसुरको दोषीलाई राखिन्छ, आरोपितलाई राखिन्छ, कसुरदारलाई, माथिका सबै। 29मा छ, हिमाली राष्ट्रिय निकुञ्ज नियमावली कहिले आएको थियो? हिमाली राष्ट्रिय निकुञ्ज 2036 सालमा आएको थियो। यो विक्रम सम्वत हो है, सन् र विक्रम सम्वतमा नझुक्किनु होला, यो विक्रम सम्वत हो। अनि प्रश्न नम्बर 30मा छ, नेपालमा सर्वप्रथम सामुदायिक वनको अवधारणा कुन जिल्लाबाट आएको थियो? सिन्धुपाल्चोक जिल्ला हो। तपाईँलाई कतै सिन्धुपाल्चोक र काभ्रेपलाञ्चोक भनेर पनि आउँछ यो। अब यसरी सिन्धुपाल्चोक र काभ्रेपलाञ्चोक आयो भने चाहिँ दुईवटै मान्न पर्ने भयो, नत्र खास आएको चाहिँ सिन्धुपाल्चोकबाट हो है। प्रश्न नम्बर 31मा छ, वन्यजन्तुको संरक्षणका लागि तलका मध्ये कुन प्रजातिलाई कानुनी रूपमा संरक्षित वन्यजन्तुको सूचीमा राखिएको छ भन्दाखेरि यो माथिका सबैलाई राखिएको छ। अनि प्रश्न नम्बर 32मा छ, बरामद भएका मालवस्तुहरू स्थानीय व्यक्तिलाई सुरक्षित राख्न दिँदा तयार गरिने कागज भनेको चाहिँ भरपाई हो। यसलाई जिम्मा जमानी भरपाई भनेर आउन पनि सक्छ, भरपाई कागज भनेर आउन पनि सक्छ। प्रश्न नम्बर 33मा छ, विगत केही वर्षको तथ्याङ्क हिसाबले नेपालको वन चाहिँ कस्तो अवस्था छ? बढिरहेको छ। जस्तै तपाईँको हेर्नु त 2000 एफआरएले गरेको 2010 देखि 14मा गर्दा 74.74, अनि एनएलसिएमएसले चाहिँ 2000 देखि 2019को सर्वेक्षण गर्दाखेरि 45.31, अहिले फेरि 2024मा गरेको प्रतिवेदन अनुसार कति छ त भन्दाखेरि 46.08 भनेको त क्रमिक रूपमा बढिरहेको छ यो है। अनि अब झाडीबुट्यान भनेर फेरि घट्दो बढ्दो छ फेरि झाडीबुट्यान चाहिँ है। अनि 34मा छ, वन पैदावारको चोरी निकासी नियन्त्रण गर्न के गर्न पर्ला भन्दाखेरि नियमित गस्ती गर्न पर्यो, संवेदनशील नाकाहरूको पहिचान गरी सूचना सञ्जाल खडा गर्न पर्यो हैन, गस्ती टोलीलाई स्रोत र साधन सम्पन्न गराउनु पर्यो र माथिका सबै गर्न पर्यो। प्रश्न नम्बर 35मा छ, वन अपराधमा संलग्न व्यक्ति तत्काल घटनास्थलबाट भागी जाने सम्भावना देखिएमा खटिएका कर्मचारीले के गर्नुपर्छ त भनेपछि तत्काल चाहिँ पक्राउ नगरेपछि भागिहाल्ने छ भने चाहिँ पक्राउ गर्ने, तर आत्मसमर्पण गऱ्यो भने पक्राउ पुर्जी काट्ने दिने पक्राउ गर्ने। तर परीक्षामा चाहिँ पक्राउ पुर्जी पहिला कि पक्राउ पहिला भने चाहिँ पक्राउ पुर्जी पहिला हुने सम्झिने है। प्रश्न नम्बर 36मा छ, वन गस्ती भन्नाले के बुझिन्छ त भन्दाखेरि समग्र वन क्षेत्रको संरक्षणको लागि गैर कानुनी क्रियाकलापहरूलाई चाहिँ नियन्त्रित गर्नको लागि चाहिँ समूहीकृत भएर गरिने प्रतिरक्षात्मक कार्य हो यो सी। 37मा छ, वन गस्तीमा खटिएका वन कर्मचारीमा हुनुपर्ने न्यूनतम गुण चाहिँ अपराधिक दृष्टिले संवेदनशील नाकाहरूको ज्ञान हुनु पर्यो, आत्मसुरक्षाको ज्ञान हुनु पर्यो, सामूहिक भावना र संयमता तथा साहसी हुनु पर्यो, माथिका सबै। प्रश्न नम्बर 39मा छ, प्रश्न नम्बर 38मा वन गस्तीमा जाँदा तलको मध्ये कुन सामग्री लिएर जानुपर्छ? माथिका सबै, जस्तै गस्ती डायरी, टर्च लाइट, पानीको बोतल अथवा बलियो खालको हँसिया, खुकुरी, लाठी, टेप, फिता हैन, यिनी सबै लगेर जानु पर्यो, जीपीएस। प्रश्न 39मा छ, रुखको व्यास वा गोलाइ नाप्दा सामान्यतया कुन उचाइमा नाप्न पर्दछ त भन्दाखेरि रुखको व्यास वा गोलाइ नाप्दा सामान्यतया कुन उचाइमा नाप्नुपर्छ भनेको छ। रुखको व्यास वा गोलाइ नाप्दाखेरि चाहिँ सामान्यतया कुन उचाइमा नापिन्छ भन्यो भने चाहिँ छातीको उचाइभन्दा माथि भनेको छ, गलत। आँखाको उचाइमा भनेको गलत, 5 फिट भनेको गलत। यसको उत्तर चाहिँ कुनै पनि होइन, किनभने कुन उचाइ छातीको उचाइमा त हो तर छातीको उचाइभन्दा माथि होइन। प्रश्न नम्बर 40मा रहेको छ, रुखको अथवा रुख नाप्दा के कुरामा ध्यान दिनुपर्छ भने चाहिँ माथिको टुप्पो, रुखको टुप्पो प्रश्न देखिन पर्छ, रुखको गुणस्तर पनि पहिचान गर्नुपर्छ रुख मापन गर्दा, रुखको गोलाइ पनि मापन गर्नुपर्छ र माथिका सबै। आजको लागि तपाईँलाई मैले यो 40 सेट मात्रै, 40वटा प्रश्न मात्रै लिएर आएको छु। तपाईँहरू सबैजनाले यो प्रश्नलाई चाहिँ मैले भनिसकेँ अगाडि, फेसबुकबाट चाहिँ डाउनलोड गरेर यो पेजबाट डाउनलोड गरेर एक्जाम गरेर स्वमूल्याङ्कन गर्न पनि सक्नुहुन्छ। जसले चाहिँ स्किप गरेर हेर्नुहुन्छ उहाँलाई चाहिँ थाहा हुँदैन, त्यसैले यो भिडियो कति पनि स्किप नगर्नु भयो भने बिचमा धेरै महत्त्वपूर्ण कुरा छन्, छुट्छन्। तपाईँ सबैजनाले यो भिडियोलाई चाहिँ राम्रोसँग हेर्नुहोला। र तपाईँ यदि कमान्डो क्लास 10 दिनको एकदम ऱ्यापिड कमान्डो क्लासमा चाहिँ तपाईँ जोडिन चाहनुहुन्छ भने तपाईँले यो कमान्डो क्लास पश्चात कम्ती नै 50-55 प्रश्न मिलाउन सक्ने गरी म चाहिँ तयारी गर्छु भनेर चाहनुहुन्छ भने तपाईँ चाहिँ यो नम्बरमा व्हाट्सएपमा सम्पर्क गरी जोडिन सक्नुहुनेछ भन्दै आजको लागि सबैको दिन शुभ रहोस्। तपाईँको पढाइ, तपाईँको अध्ययन एकदम मस्त रहोस्। सबैजनालाई चाहिँ पढाइको धेरै धेरै शुभकामना। म पुनः अर्को भिडियो लिएर तपाईँहरूमाझ आउनेछु। त्यतिन्जेलसम्मको लागि सबैजनालाई नमस्ते, धन्यवाद।